हेलो स्टुडेन्ट, आज चाहिँ हामी कक्षा 10 को अर्थशास्त्र विषय अन्तर्गत एकाइ 1 को आय तथा लागत वक्रहरू भन्ने एकाइको चाहिँ चर्चा गर्न जाँदैछौँ। अब यहाँ हामीले आजको भिडियोमा चाहिँ विशेष गरी लागत तथा लागत वक्रहरूको बारेमा चाहिँ छलफल गर्छौँ। अब हामीले यहाँ हेर्ने हो भने के छ भन्दाखेरि हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दा लागत के हो त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सामान्यतया लागत भनेको के हो त भन्दाखेरि हामीले सामान्यतया लागत भन्नाले कुनै पनि वस्तु तथा सेवा प्राप्त गर्न भुक्तान गर्नुपर्ने रकमलाई नै हामी के भन्छौँ त लागत भन्छौँ। तर अर्थशास्त्रको विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले अर्थशास्त्रमा लागत भनेको सामान्य कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दाखेरि सो वस्तु उत्पादनका क्रममा विभिन्न उत्पादनका साधनहरूको प्रयोग भएको हुन्छ। हामीले कक्षा 9 मा पनि उत्पादनका साधनहरूको विषयमा चाहिँ छलफल गरेका छौँ, हैन। उत्पादनका साधनहरू भनेको के हो, के के हुन्छन् त भन्दाखेरि जस्तै उत्पादनका साधनहरूको बारेमा हामी कुरा गर्दा भूमि, पुँजी, श्रम र सङ्गठनको प्रयोग हुन्छ। हो, यी कुराहरूको प्रयोग गरेर मात्र हामीले कुनै पनि वस्तु उत्पादन गर्न सक्छौँ है। र यो वस्तु उत्पादन गर्दाखेरि निम्न उत्पादनका साधनहरूको प्रयोग गरिन्छ। यी साधनहरूको प्रयोग गरिसकेपछि यिनीहरूलाई हामीले केही रकम भुक्तानी नै गर्नुपर्छ। जस्तै भूमिको प्रयोग गरे बापत हामीले भूमि यदि भाडामा लिएका छौँ, भूमि भन्नाले जग्गा जमिन है, जग्गा जमिन यदि हामीले के गरेका छौँ भाडामा लिएका छौँ भने त्यो भाडा तिर्नुपर्छ नि हैन। त्यो भाडालाई चाहिँ हामीले के भनिन्छ त भन्दा लगान भनिन्छ। त्यस्तै पुँजी भनेको के हो त भन्दा पुँजी भनेको हामीले अरू कसैसँग सापट्टि लिएर यदि उत्पादन कार्य सुरु गरेका छौँ है, सापट्टि भन्नाले ऋण लिएका छौँ भने यस्तो ऋणको हामीले के तिर्नुपर्छ त ब्याज तिर्नुपर्छ। हो, यो ब्याजको रकम पनि भुक्तानी गर्नु पर्यो। अर्को कुनै पनि कार्य गर्दा एक्लै उद्यमीले मात्र अथवा आफैले मात्र कार्य सम्पादन गर्न सकिँदैन। यस्तो अवस्थामा के हुन्छ त भन्दा उत्पादकले थप कर्मचारीहरू अर्थात् श्रमिकहरू राखेको हुन्छ। यस्ता श्रमिकहरूलाई पनि काम गरे बापत के दिनुपर्छ भन्दा रकम दिनुपर्छ, जसलाई के भनिन्छ ज्याला भनिन्छ। र लास्टमा उद्यमीले आफैले काम गरेर रिस्क लिए बापत उद्यमीले उत्पादन कार्यमा समावेश भई यस बापत चाहिँ उसले के लिएको हुन्छ, जोखिम लिएको हुन्छ। यसरी उत्पादकले जोखिम लिए बापत उत्पादकले के गर्छ त भन्दाखेरि आफूले पनि त्यो जोखिम लिए बापतको केही बेनिफिट लिन्छ नि हैन, जुन लाभ लिन्छ, जोखिम लिए बापतको जुन लाभ लिन्छ त्यसलाई नाफा भनिन्छ। भनेपछि यी साधनहरूको प्रयोग गरे बापत ती साधनको भुक्तानी गर्नुपर्ने जुन रकम हुन्छ त्यसैलाई नै हामीले के भन्छौँ त लागत भन्छौँ। यहाँ के छ त भन्दाखेरि हामीले अब यहाँ हेरौँ, लागत भनेको के हो भन्दा वस्तु तथा सेवाहरूको उत्पादनका क्रममा उत्पादकले उत्पादनका साधनहरूको प्रयोग गरे बापत भुक्तान गर्ने रकमलाई लागत भनिन्छ भन्यो। भनेपछि यहाँ पनि के भन्यो भन्दा वस्तु तथा सेवा उत्पादन गर्दा उत्पादकले जुन उत्पादनका साधनहरूको प्रयोग गरेको हुन्छ त्यसका लागि जुन भुक्तान गर्नुपर्ने रकम हुन्छ त्यसैलाई नै हामीले के भनिन्छ त लागत भनिन्छ। भने अर्को के हो त भन्दाखेरि जस्तै उत्पादनका क्रममा भूमि, पुँजी, श्रम र सङ्गठन प्रयोग गर्नुपर्दछ, यी उत्पादनका साधनहरू हुन्। यसरी वस्तु उत्पादन गर्दा उत्पादकले भूमिको लगान, श्रमको ज्याला, पुँजीको ब्याज, उद्यमीको नाफा जस्ता शीर्षकमा खर्च बेहोर्नु पर्दछ। यसरी वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। भनेपछि अर्को कुरा के भयो त भन्दाखेरि उत्पादकले अघि नै मैले भनिसकेँ उत्पादनका साधनहरू प्रयोग गर्छ। उत्पादनका साधन प्रयोग गरे बापत हामीले जस्तै के के भुक्तान गर्नुपर्छ भन्दा जस्तो भूमिको लागि लगान, श्रमको लागि ज्याला, पुँजीको चाहिँ ब्याज, उद्यमीको नाफा जस्ता शीर्षकमा हामीले के गर्नुपर्छ त भन्दा खर्च बेहोर्नुपर्छ, अर्थात् उत्पादकले खर्च बेहोर्नुपर्छ। हो, यिनै खर्चहरूलाई नै हामीले के भन्छौँ त भन्दा लागत भन्छौँ। अब हामी लागतलाई पनि विभिन्न तीन भागमा अथवा तीन प्रकारका लागतहरूको हामी यो आजको भिडियोमा अध्ययन गर्छौँ। पहिलो चाहिँ छ कुल लागत। कुल लागत भनेको के हो त भन्ने कुरा आउँछ। अब हामीले के बुझ्नु पर्यो भन्दा कुल लागत भनेको उत्पादनका क्रममा भएका सम्पूर्ण खर्चहरूको जोडलाई नै के भनियो त कुल लागत भनियो। अब कुल लागत अन्तर्गत जस्तै उत्पादनका क्रममा उत्पादनका साधनलाई गर्ने भुक्तानी है, त्यसपछि बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू, विज्ञापन गर्दा लाग्ने खर्चहरू, भण्डारण गर्दा लाग्ने खर्चहरू, यस्ता विभिन्न किसिमका खर्चहरू जुन चाहिँ वस्तु तथा सेवा उत्पादन र बिक्री वितरण गर्दासम्मका लाग्ने सम्पूर्ण खर्चहरूलाई नै हामीले के भनिन्छ त? कुल लागत भनिन्छ। ती सम्पूर्ण खर्चहरूलाई वस्तु उत्पादन गरेदेखि बिक्री वितरण गर्ने बेलासम्म लागेका जति पनि खर्चहरू छन् ती सबै खर्चहरूलाई जोडियो भने के आउँदो रहेछ? कुल लागत आउँदो रहेछ। अब सामान्य हामीले हेर्दाखेरि कुनै पनि वस्तु तथा सेवाको निश्चित एकाइ उत्पादन गर्दा विभिन्न किसिमका खर्चहरू देखा पर्छन्। यसरी वस्तुको निश्चित एकाइ उत्पादन गर्दा हुने खर्च वा भुक्तान गरिने सम्पूर्ण खर्चहरूको जोडलाई कुल लागत भनिन्छ। भनियो कुनै पनि वस्तु उत्पादन गर्दा विभिन्न किसिमका खर्चहरू लाग्छन् है। त्यो वस्तु उत्पादन गर्दाखेरि लागेका विभिन्न खर्चहरू जुन छन् ती सबैलाई जोडियो भने के हुन्छ त भन्दाखेरि त्यसबाट आउने जुन खर्च छ त्यसैलाई नै हामीले के भनियो त भन्दा कुल लागत भनियो है त। अब कुल लागतलाई हामीले टोटल कस्टलाई यसरी पनि हेर्न सकिन्छ। टोटल कस्ट भनेको कुल लागत भनेको चाहिँ के हो भन्दाखेरि कुल लागत भनेको हाम्रो चाहिँ total fixed cost plus total variable cost भन्ने हुन्छ है। अब यो टोटल कस्ट जुन छ नि, यो टोटल कस्ट चाहिँ दुई किसिमका कस्टहरू मिलेर बनेका हुन्छन्। अब टोटल फिक्स कस्ट भनेको कुल स्थिर लागत के हो त? कुल स्थिर लागत भने टोटल भेरिएबल कस्ट भनेको के हो त भन्दाखेरि यो भनेको कुल परिवर्तनशील लागत, परिवर्तनशील लागत। अब हामीले के बुझ्यौँ भन्दाखेरि यहाँबाट हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुल लागत भनेको कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योगफल हो है। अब कुल स्थिर लागत भनेको के हो त भन्दाखेरि वस्तु तथा सेवाको उत्पादन परिमाण बढाउँदा या घटाउँदा, अझै हामीले यसलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि अल्पकालमा वस्तु तथा सेवाको उत्पादन परिमाण बढाउँदा या घटाउँदा, वस्तु तथा सेवाको उत्पादन परिमाण बढाउँदा या घटाउँदा यस्तो लागतमा कुनै पनि फरक पर्दैन अथवा लागतमा कुनै पनि उतार चढाव आउँदैन भने त्यस्तो खालको लागतलाई हामी के भनिन्छ त भन्दा कुल स्थिर लागत भनिन्छ। अब स्थिर लागत अन्तर्गत के के पर्छन् त भन्दाखेरि जस्तै हामीले कुनै फ्याक्ट्री चाहिँ भाडामा लिएर उत्पादन गर्दैछौँ है, हामीले कुनै वर्ष त्यसमा चाहिँ 5000 युनिट उत्पादन गर्यौँ, कुनै वर्ष 5 लाख उत्पादन गर्यौँ भने पनि हामीले भाडा चाहिँ वार्षिक रूपमा यदि तय गरेका छौँ भने उत्पादन बढी गरे पनि त्यति नै दिनुपर्छ, कम गरे नि त्यति नै दिनुपर्छ। भनेपछि यहाँ उत्पादनले खासै कुनै फरक परेन। भनेपछि यस्तो खालको खर्चलाई हामी के भनिँदो रहेछ? स्थिर लागत भनिँदो रहेछ। जस्तै एउटा हाम्रो फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीको सुरक्षाका लागि हामीले एउटा गार्ड राखेछौँ है, त्यो गार्डलाई मासिक हामी 25,000 रुपियाँ दिने भनेछौँ। हामीले फ्याक्ट्रीभित्र धेरै उत्पादन गरे नि गार्डलाई 25,000 नै दिनुपर्छ, थोरै उत्पादन गरे नि 25,000 नै दिनुपर्छ। भनेपछि यहाँ पनि के छैन त भन्दाखेरि यहाँ पनि उत्पादन परिमाणले त्यो खर्चमा कुनै पनि इफेक्ट गरेन। भनेपछि हो यस्ता खालका खर्चहरूको योगफललाई नै हामी के भनिन्छ त? स्थिर लागत भनिन्छ। अर्को कुल परिवर्तनशील लागत भन्यो, जस्तै हाम्रो कम्पनीले के गर्छ भन्दा यो मार्कर बनाउँछ। यो मार्करमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको के को हो भन्दा प्लास्टिकको है। अब यो एउटा मार्कर बनाउन जति प्लास्टिक यो मार्करमा युज भएको छ, दुईटा बनाउन त्यसको ठ्याक्कै डबल युज हुन्छ। भनेपछि यो मार्करका लागि हामीले जुन प्लास्टिक खरिद गर्छौँ त्यो प्लास्टिक के हुने भयो त भन्दाखेरि एउटा मार्कर बनाउँदैछौँ भने एउटाका लागि जति चाहिन्छ त्यति खरिद गरे भयो, दुईटा बनाउनु छ भने त्यसको डबल खरिद गर्नु पर्यो, चारवटा बनाउनु छ भने अझै त्यसको डबल खरिद गर्नु पर्यो। भनेपछि यो र मेटेरियलसँग रिलेटेड कुरा के हुँदो रहेछ भन्दा उत्पादन परिमाण बढ्दै बढ्दै जाँदाखेरि यो पनि यसको खर्च पनि बढ्दै जाँदो रहेछ हैन। त्यसरी नै उत्पादन परिमाण घटाउँदै गइयो भने हामीलाई चाहिने कन्जम्सन अफ प्लास्टिक पनि के हुने भयो, कम हुने भयो। भनेपछि त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि हाम्रो योसँग सम्बन्धित खर्च पनि कम हुन्छ। भनेपछि उत्पादनले प्रत्यक्ष रूपमा असर गर्ने अल्पकालमा है, अल्पकालमा उत्पादनले प्रत्यक्ष रूपमा असर गर्ने खर्च भनेको उत्पादन बढ्दा बढ्ने र उत्पादन घट्दा घट्ने खालको खर्च छ भने त्यसलाई भेरिएबल अथवा परिवर्तनशील लागत भनिँदो रहेछ। भने यदि उत्पादन परिमाण बढ्दा या घट्दा कुनै पनि किसिमको असर नदेखिने खालको लागतलाई हामीले के भनियो त, स्थिर लागत भनिँदो रहेछ। अब हामी कुरा गर्छौँ एभरेज कस्ट अथवा औसत लागतको।
अब चाहिँ हामी औसत लागतको कुरा गर्छौँ। औसत लागतको कुरा गर्दा यहाँ के भनेको छ भन्दा कुनै पनि वस्तु वा सेवाको प्रति एकाइ उत्पादन खर्चलाई औसत लागत भनिन्छ। भनेपछि कुनै पनि वस्तु वा सेवाको एक युनिट उत्पादन गर्दा अथवा एक एकाइलाई उत्पादन गर्दाखेरि लाग्ने लागत हामीले निकाल्यौँ भने त्यसैलाई के भनिँदो रहेछ? औसत लागत भनिँदो रहेछ। भनेपछि हाम्रो अर्को शब्दमा के भन्न सकियो भन्दा वस्तुको कुल उत्पादन लागतलाई कुल उत्पादन परिमाणले भाग गर्दा कुल औसत लागत प्राप्त हुन्छ भन्यो। भनेपछि यहाँबाट हामीले औसत लागत निकाल्नका लागि हामीले के गर्न सक्दो रहेछौँ भन्दा जति हाम्रो उत्पादन गर्दा लागेको कुल खर्च जति छ, कुल लागत जति छ, त्यसलाई चाहिँ कति युनिट उत्पादन गर्दा अथवा कति एकाइ उत्पादन गर्दा चाहिँ सो लागत लागेको त्यसले भाग गर्यौँ भने औसत लागत प्राप्त हुन्छ। भनेपछि हामीले सजिलैसँग के पत्ता लगाउन सकियो भन्दा औसत लागतलाई सर्ट फर्ममा एभरेज कस्ट एसी भनियो। एसी इक्वल टु कुल लागतलाई भनेको, कुल लागत भनेको के हो? टोटल कस्ट, जसलाई चाहिँ के भनियो? टोटल कस्ट, जसलाई चाहिँ सर्ट फर्ममा हामीले भन्यौँ टिसी डिभाइड बाई अब कुल लागतलाई उत्पादन परिमाणले भाग गर्यौँ भने भनेको उत्पादन परिमाण भनेको के भयो? प्रोडक्सन युनिट है, प्रोडक्सन युनिट जसलाई क्वान्टिटी पनि भनियो, क्यूले भाग गरियो भने प्राप्त हुने जुन खर्च छ अथवा लागत छ त्यसैलाई औसत लागत भनिँदो रहेछ। अब यसैलाई यदि हामीले एक्सपान्ड गऱ्यौँ भने टोटल कस्ट भनेको हामीले के भनेको थियौँ? टोटल कस्ट भनेको total fix cost plus total variable cost पनि हो। टोटल फिक्स कस्टलाई सर्ट फर्ममा लेख्यौँ भने टिएफसी लेखिन्छ है, अनि प्लस टोटल भेरिएबल कस्टलाई सर्ट फर्ममा टिभिसी लेखियो, डिभाइड बाई क्यू गर्न पनि सकिँदो रहेछ। भनेपछि अझै यसलाई एक्सपान्ड गरियो भने के हुन्छ? Total fix cost divide by Q plus total variable cost divide by Q है त। यसैलाई हामीले यहाँ हेरौँ है, जस्तै total cost divide by Q गरियो भने, total cost divide by Q गरियो भने एभरेज कस्ट आउँछ है। त्यसरी नै total fix cost divide by Q गरियो भने के आउँछ त भन्दा एभरेज फिक्स कस्ट आउँछ है, प्लस टोटल भेरिएबल कस्टलाई क्यूले गुणन गऱ्यौँ भने के आउँछ? एभरेज भेरिएबल कस्ट आउँछ। भनेपछि अर्को एभरेज कस्ट इक्वल टु के हुँदो रहेछ भन्दाखेरि average fix cost plus average variable cost पनि हुँदो रहेछ। भनेपछि एउटा चाहिँ हामीले यहाँबाट के थाहा पाइयो भन्दाखेरि average cost equal to average fix cost plus average variable cost पनि हुँदो रहेछ। अर्को फर्मुला के भयो भन्दाखेरि average cost equal to total cost divide by production unit or TC divide by Q पनि हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। अब हाम्रो नेक्स्ट भनेको के छ त भन्दाखेरि अब नेक्स्ट भनेको हाम्रो छ मार्जिनल कस्ट। अब हामी कुरा गर्छौँ सीमान्त लागतको। सीमान्त लागतलाई इङ्ग्लिसमा चाहिँ मार्जिनल कस्ट भनिन्छ। अब हामी सर्ट फर्ममा चाहिँ यसलाई मार्जिनल कस्ट भनिसकेपछि एमसीले डिनोटेट गर्छौँ है त। अब हामी मार्जिनल कस्टको कुरा गऱ्यौँ भने यहाँ के भनेको छ भन्दा कुनै पनि वस्तु वा सेवाको उत्पादन एक एकाइले बढाउँदा कुल लागतमा हुने परिवर्तनलाई नै सीमान्त लागत भनिन्छ भन्यो। जस्तै कुनै पनि वस्तु उत्पादन गर्ने फर्मले जति वस्तु उत्पादन गरिरहेछ त्यसमा थप एक एकाइ वस्तु उत्पादनलाई वृद्धि गराउँदा बढाउँदाखेरि जति उसको कुल लागतमा आउँछ नि परिवर्तन आउँछ, त्यही परिवर्तनलाई हामीले के भनिँदो रहेछ त भन्दाखेरि सीमान्त लागत भनिन्छ। जस्तै अर्को शब्दमा भन्दाखेरि वस्तुको एक अतिरिक्त एकाइ उत्पादन गर्दा, एक अतिरिक्त भनेको जति उत्पादन गरिरहेछ थप त्यसमा एक युनिट उत्पादन बढाउँदाखेरि कुल लागतमा आउने परिवर्तनलाई नै सीमान्त लागत भनिन्छ भन्यो। अब सीमान्त लागतको कुरा गर्दा सीमान्त लागतलाई अघि मैले भनिहालेँ, यसलाई चाहिँ सर्ट फर्ममा के भनियो? एमसी भनियो। एमसी इक्वल टु, अब हामीले यसलाई क्यालकुलेसन कसरी गर्न सकिन्छ त भन्दा अब यो सीमान्त लागतको क्यालकुलेसन कसरी गरिन्छ त भन्दाखेरि यसलाई हामी सर्ट फर्ममा एमसी भनिन्छ, जुन भनेको चाहिँ मार्जिनल कस्ट भयो है, जसको चाहिँ फर्मुला के हुन्छ भन्दा delta TC divide by delta Q है। डेल्टा टिसी भनेको के हो त भन्दा यसले डेल्टाले के बताउँछ भन्दा चेन्जलाई रिप्रेजेन्ट गर्छ, भनेको चेन्ज इन टिसी भनेको। भनेपछि यसलाई चाहिँ हामीले के भन्यो, टोटल कस्ट भनेको चाहिँ यो टिसी भनेको टोटल कस्ट भयो। टोटल कस्ट भनेको कुल लागतमा आएको परिवर्तन है त, कुल लागतमा आएको परिवर्तनलाई चाहिँ डेल्टा टिसी भनियो, ठिक छ। त्यसरी नै अब डेल्टा क्यू भनेको के हो त भन्दा कुल अथवा कुल नभनेर यसलाई के भन्न सकियो, उत्पादनमा आएको परिवर्तन भनियो।
यसरी हामीले यसलाई हेर्न सकियो। डेल्टा टिसी भनेको चेन्ज इन टोटल कस्ट र डेल्टा क्यू भनेको change in total quantity or change in production unit भनेर नै बुझ्न सकियो। यसरी हामीले है लागतसँग सम्बन्धित कुराहरू, लागत भनेको के हो है र लागतभित्र चाहिँ कुल लागत, औसत लागत र सीमान्त लागतको कुरा गर्यौँ। अब यसलाई एकचोटि फेरि रिकल गर्दाखेरि के छ भन्दा सबभन्दा पहिला कुल लागतलाई टिसी भनिँदो रहेछ, टिसी भनिँदो रहेछ है। कुल लागतलाई टिसी भनिँदो रहेछ, जुन चाहिँ टोटल कस्ट बन्यो। टोटल कस्ट इक्वल टु के हुन्छ त भन्दा total fix cost plus total variable cost हुँदो रहेछ पहिलो, ठिक छ। सेकेन्डमा हामीले एभरेज कस्टको कुरा गर्यौँ, जुन भनेको total cost divide by Q हुँदो रहेछ। यसलाई चाहिँ हामी एभरेज कस्टलाई अर्को के पनि भन्न सकिन्छ, एभरेज टोटल फिक्स कस्ट अथवा average fix cost plus average variable cost पनि हुँदो रहेछ हैन। त्यसरी नै 3 नम्बरमा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि 3 नम्बरमा हेऱ्यौँ मार्जिनल कस्टलाई। मार्जिनल कस्ट भनेको के रहेछ भन्दा change in total cost divide by change in quantity है छ। भनेपछि यी तिनवटा कुराको आधारबाट हामीलाई एउटा 5 मार्क्सको न्युमेरिकल जस्तो क्वेसन पनि आउँछ। भनेपछि त्यो क्वेसन पनि आउन सक्छ। त्यस्तो क्वेसन पनि यदि त्यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अब हामी अगाडि हेर्छौँ। अब चाहिँ हामीले यो क्वेसन चाहिँ सल्भ गर्दैछौँ है त। अब यो क्वेसनलाई हेर्ने हो भने क्वेसनले के भनेको छ भन्दा तल दिएको तालिकामा कुल लागतबाट औसत लागत र सीमान्त लागत निकालेर तालिका पुरा गर्नुहोस्। पहिलो के भन्यो भन्दाखेरि हामीलाई क्वेसनले चाहिँ कुल लागत दिएको छ है। कुल लागतको आधारमा चाहिँ के के निकाल्नु भन्दा औसत लागत र सीमान्त लागत चाहिँ पहिला के गर्नु, पत्ता लगाउनु भन्यो। त्यसपछि र उक्त तालिकाका आधारमा कुल लागत, औसत लागत र सीमान्त लागत रेखाहरू रचना गर्नुहोस् भन्यो। भन्नुको मतलब हामीले पहिला यो तालिका पुरा गर्नु पर्यो र त्यसका आधारमा चाहिँ रेखाहरू नि बनाउनु पर्यो। भनेको रेखाचित्रमा पनि यो तालिकाको कुरालाई प्रस्तुत गर्नु भनेर भनेको छ। भनेपछि अब पहिला चाहिँ हामी तालिका पुरा गर्छौँ। अब तालिका पुरा गर्नका लागि पहिलो कुरा हामीले के याद गर्नु पर्यो भने औसत लागत एसी र मार्जिनल कस्ट अथवा सीमान्त लागत एमसी चाहिँ कसरी निकाल्थ्यौँ भन्ने कुरा, कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले यसो सम्झिनु पर्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि एसी भनेको के हो त भन्दा total cost divide by Q हो है। भनेपछि यहाँ क्वेसनले के के दिएको छ, उत्पादन परिमाण पनि दिएको छ र टोटल कस्ट अथवा कुल लागत पनि दिएको छ। भनेपछि हामीले यहाँबाट के याद गर्न सकियो, के बुझ्न सकियो भन्दाखेरि टोटल कस्टलाई चाहिँ हामीलाई यो कुरा थाहा छ है, हामी अघि कुरा गरिसकेका छौँ। हामीलाई चाहिँ के थाहा छ, एसी भनेको चाहिँ टोटल कस्टलाई क्यूले भाग गऱ्यौँ भने चाहिँ हाम्रो एसी आउँछ। भनेपछि टोटल कस्ट भनेको 10 छ, 10लाई चाहिँ 1ले भाग गर्नु पर्यो किनकि यसको उत्पादन परिमाण कति हो, 1 हो। भनेपछि 10 डिभाइड बाई 1 इक्वल टु कति आउने भयो, 10 है। सेकेन्डमा चाहिँ के हो त भन्दा कुल लागत भनेको 18 छ, उत्पादन परिमाण कति हो, दुईवटा वस्तु उत्पादन गर्दाखेरि 18 रुपियाँ लाग्यो भनेको, भनेपछि दुईटा उत्पादन गर्दा 18 लाग्यो भने एभरेज निकाल्दाखेरि कति हुने भयो, 18 डिभाइड बाई 2 इक्वल टु 9। तिनवटा उत्पादन गर्दा 24 लाग्यो भनेपछि 24 डिभाइड बाई 3 गर्दा कति हुने भयो, 8। अर्को 28 4 हैन, कुल लागत कति छ 28, भनेपछि टिसीलाई क्यूले भाग गर्दा कति हुने भयो, 7। 30 divide by 5 equal to 6, 36 divide by 6 equal to यो पनि 6 हुने भयो। 49 divide by 7 equal to यो पनि 7 हुने भयो। 64 divide by 8 equal to यो 8 हुने भयो। भनेपछि यहाँबाट हामीले के बुझ्न सकियो त भन्दाखेरि एभरेज कस्ट भनेको के रहेछ त भन्दा average cost equal to total cost divide by Q हो। भनेपछि यहाँबाट हामीले के निकाल्न सकियो, एभरेज कस्ट निकाल्न सकियो। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दा मार्जिनल कस्ट भनेको के हो त भन्दाखेरि मार्जिनल कस्टलाई हामी क्यालकुलेसन कसरी गर्न सक्छौँ, change in total cost divide by change in quantity. हरेकमा चेन्ज इन टोटल कस्टलाई चेन्ज इन क्वान्टिटीले भाग गर्ने। तर मार्जिनल कस्टमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा सुरुमा मार्जिनल कस्ट ननिकाल्ने, किनकि योभन्दा माथिको हामीसँग इन्फर्मेसन छैन। जिरो आउटपुट गर्दा कति फिक्स कस्ट लाग्थ्यो भन्ने कुरा क्वेसनले दिएको छैन, भनेपछि त्यहाँ मार्जिनल कस्ट निकाल्न सकिएन। पहिलो अब 2 नम्बरमा गएर यदि दुईटा युनिट उत्पादन गर्दाखेरि कति मार्जिनल कस्ट हुन्छ भनेर हेर्ने हो भने के हो त भन्दा पहिला त चेन्ज इन टिसी निकाल्नु पर्यो, भनेको कुल लागतमा आएको परिवर्तन कति हो, 10बाट 18 भयो। भन्नुको मतलब यहाँ कतिले बढ्यो, 8ले बढ्यो। भनेपछि यहाँ चेन्ज इन टिसी भनेको कति रहेछ, 8 divide by change in quantity भनेको 1बाट कतिमा पुग्यो, 2मा, भनेको कतिले चेन्ज भएको छ, 1ले, इक्वल टु यो कति नै हुने भयो, 8 नै हुने भयो। अब सेकेन्डबाट थर्डमा जाँदा पनि 1ले नै चेन्ज छ, थर्डबाट फोर्थमा जाँदा पनि 1ले नै चेन्ज छ। भनेपछि 1ले चेन्ज हुँदाखेरि हामीले डिभाइड गर्न जरुरी छैन, किनकि जति आउँछ त्यसलाई 1 ले डिभाइड गर्दा कति नै आउँछ, त्यति नै आउँछ है, जति हो त्यति नै आउँछ। अब यसमा 8 ले चेन्ज भयो भनेपछि हामीले के हेर्नु पर्यो त भन्दाखेरि टोटल कस्टमा भएको चेन्ज नै यो क्वेसनमा मार्जिनल कस्ट हो, हो कि होइन? भनेपछि हामी अब चेन्ज हेर्दै जाउँ। यहाँ 18बाट 24मा जाँदाखेरि कतिले चेन्ज भयो? यो भयो 6 ले चेन्ज है। 24बाट 28मा जाँदाखेरि यो भयो 4 ले चेन्ज है। 24बाट 30मा जाँदाखेरि, सरी 28बाट 30मा जाँदाखेरि 2 ले चेन्ज भयो। 30बाट 36मा जाँदाखेरि 6 ले चेन्ज भयो। 36बाट 49मा जाँदाखेरि कतिले चेन्ज भयो भन्दा यता 9 उता 4 गर्दा 13 ले चेन्ज भयो है। र यहाँबाट यहाँ जाँदाखेरि कतिले चेन्ज भयो भन्दाखेरि 15 ले चेन्ज भयो हैन। भनेपछि हामीले यहाँ हेर्नु पर्यो, के हेर्नु पर्यो त भन्दाखेरि यो टोटल कस्टमा आएको चेन्जलाई हेर्नु पर्यो। र यो चित्र यसबाट हामीले फाइन्ड आउट गरेका कुराहरूलाई हामीले केमा देखाउने त भन्दा रेखाचित्रमा अब देखाउने। रेखाचित्रमा देखाउनका लागि सबभन्दा पहिला अब रेखाचित्रमा देखाउनका लागि पहिला हामी रेखाचित्र बनाउनु पर्यो। रेखाचित्र बनाउँदाखेरि हामीले दुईटा एक्सिसहरू लेख्छौँ, तलकोलाई एक्स एक्सिस भने माथिकोलाई वाइ एक्सिस। अब हामीले तलपट्टि हेर्ने हो भने तलपट्टि हामीले के देखाउने माथिपट्टि के देखाउने भन्ने कन्फ्युजन हुन्छ। हामीले यहाँ के देखाउन खोजिरहेका छौँ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। यसमा चाहिँ हामीले देखाउन खोजेको कुरा दुईटा कुरा हो, एउटा चाहिँ मार्जिनल कस्ट, अर्को एभरेज कस्ट र अर्को टोटल कस्ट। यहाँ मैले दुईटा रेखाचित्र किन बनाएँ भन्दा यो दुईटैलाई तिनटैलाई एउटै रेखाचित्रमा नि बनाउन सकिन्छ है। यसलाई हामी ओरिजिन भनियो 0, 0, ठिक छ। अब यसलाई पनि हामी यहाँ भनियो ओरिजिन 0, 0, ठिक छ। अब यो तलपट्टि चाहिँ मैले किन दुईटा रेखाचित्र बनाएँ भन्दा यिनीहरूको साइज हेर्ने हो भने सबैभन्दा बढी यसको 10 छ, यसको 8 छ। तर यसको हेर्ने हो भने सबैभन्दा बढी कति छ, 64 छ। भनेपछि यो 64लाई यदि यसैमा देखाइयो भने यसको साइज सानो बन्छ है, जुन स्पष्ट देखिँदैन। त्यही भएर चाहिँ टोटल कस्टलाई चाहिँ माथि देखाउने, टोटल कस्टलाई कहाँ देखाउने, यसमा। भनेपछि हामीले जे देखाउने हो त्यो कुरालाई यतापट्टि राख्नु पर्यो। भनेपछि यहाँ हामीले देखाउने कुरा भनेको के हो त, टोटल कस्ट हो। भनेपछि यतापट्टि हामीले टोटल कस्टलाई देखाउने, ठिक छ। हामीले यहाँ तलपट्टि के देखाउने भन्दाखेरि यो दुईटालाई मैले यो रेखाचित्रमा बनाएँ। यही टोटल कस्ट, एभरेज कस्ट र मार्जिनल कस्ट सबै यसैमा देखाउन नि मिल्छ, तर स्पष्ट रूपमा नदेखिने हुनाले मैले चाहिँ छुट्टा छुट्टै देखाएँ। यहाँ चाहिँ हामीले के के देखाउने भन्दा एउटा चाहिँ एभरेज कस्ट देखाउने, एभरेज कस्ट, र अर्को के देखाउने भन्दा मार्जिनल कस्ट देखाउने, ठिक छ। ल, एभरेज कस्ट र मार्जिनल कस्टलाई चाहिँ हामी कहाँ देखाउने भन्दा तल देखाउने। यतापट्टि के देखाउने भन्दाखेरि यतापट्टि चाहिँ हाम्रो केसँग रिलेटेड छ यो सबै कुरा भन्दा प्रोडक्सन युनिटको इन्क्रिजसँगै प्रोडक्सन युनिट बढ्दै जाँदाखेरि यसमा कस्तो चेन्ज आयो त्यसलाई देखाइरहेछौँ। भनेपछि हामी तलपट्टि देखाउँछौँ के त भन्दा प्रोडक्सन युनिट है त। अब प्रोडक्सन युनिटलाई हामी सर्ट फर्ममा क्यू पनि भनेका छौँ। अब यहाँ हामी हेरौँ कतिसम्म छ भन्दा 8सम्म छ। यता प्रोडक्सन युनिट कतिसम्म जाने भयो, 1 2 3 4 5 6 7 and 8। 1 2 3 4 5 6 7 8, अझै एउटा बनाइदिउँ 9 सम्मलाई। र यसैको तल सिधै यहीँ बनाऊ 1 2 3 4 5 6 7 8 and 9। यसलाई यहाँ प्रोडक्सन युनिट भनौँ, प्रोडक्सन युनिट जसलाई हामी सर्ट फर्ममा क्यूले जनाउँछौँ। र यतापट्टि पनि 1 2 3 4 5 6 7 8 and 9। Okay, अब टोटल कस्ट हेर्ने हो भने हामीसँग सबैभन्दा बढी कति छ, 64 छ। 64 छ भने हामी यसमा कतिको इन्टरभलमा जान सकियो त भन्दाखेरि माथि चाहिँ हामी 10 10 को इन्टरभलमा जाउँ, 10 20 30 40 50 60 and 70। भनेपछि यो 10 भयो, यो 20 भयो, यो 30 भयो, 40 50 60 and 70। र तलपट्टि हेर्ने हो भने यो दुईटा कुरा हामीले यहाँ देखाउन खोज्दैछौँ। यो दुईटा कुराको सबैभन्दा हाइएस्ट भनेको कति छ त भन्दा 15 छ। र तलपट्टि हेऱ्यौँ भने सबैभन्दा हाइएस्ट कति छ, 15 छ। 15 हुनाले 2 2 को एभरेज इन्टरभलमा गइयो भने हामी 8 सम्ममा चाहिँ पुग्छौँ। 2 2 को इन्टरभलमा जाउँ, 2 4 6 8 10 12 14 16। भनेपछि 2 4 6 8 10 12 14 एन्ड 16। अब यहाँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा तल 2 2 किन राखे, माथि 10 10 किन राखे, र यो के माथि सधैँ 10 10 तल 2 2 राख्ने हो भन्ने कुरा नि आउन सक्छ। त्यस्तो होइन, हामीसँग डाटा के छ त भन्ने कुरा सबैभन्दा पहिला हेर्ने। डाटा के छ भन्दा हामी यो दुईटा कुरालाई तलपट्टिको रेखाचित्रमा देखाउँदैछौँ है। तलपट्टिको रेखाचित्रमा हेर्दाखेरि सबैभन्दा बढी नम्बर हामीले देखाउनु पर्ने छ 15। भनेपछि हामीले 15 पुग्ने गरी राख्नु पर्यो। यहाँ 3 को इन्टरभलमा नि राख्न पाइन्थ्यो, 5 को इन्टरभलमा नि राख्न पाइन्थ्यो, तर 2 को इन्टरभलमा राख्दा बढी स्पष्ट रूपमा देखिन्छ, त्यही भएर। र यसलाई किन 10 कोमा राखियो भन्दा यसमा सबैभन्दा बढी भनेको 64 छ। यदि 2 2 कोमा राखियो भने यो बोर्डमै हटाउँदैन हैन, त्यही भएर 10 10 कोमा राखियो भने के हुन्छ त भन्दा 7वटा 8वटामा चाहिँ 7वटामा चाहिँ यो 64 आउने भयो, किनकि 7 सम्म पुग्दा चाहिँ के हुने भयो त 70 सम्म पुग्ने भयो। त्यही भएर हामीसँग डेटा जस्तो छ त्यही अनुसार हामीले यो इन्टरभलहरू क्रिएट गर्नुपर्छ। अब हामी सबभन्दा पहिला टोटल कस्टलाई देखाउँ। टोटल कस्टमा के भनेछ भन्दा एक युनिट उत्पादन गर्दाखेरि टोटल कस्ट 10 रुपियाँ हुन्छ। भनेपछि युनिट 1 भनेको यो हो कि होइन, प्रोडक्सन युनिट तल छ। यो 1 युनिट उत्पादन गर्दाखेरि टोटल कस्ट चाहिँ कति लाग्यो, 10 लाग्यो। भनेपछि 10 को सिधा गएर के गरिदिनु पर्यो, गोलो लाउनु पर्यो, टिक लगाउने। अब 2 युनिट आउटपुट गर्दा चाहिँ कति छ, 18 छ। 2 को सिधा माथि जाने र यता टोटल कस्टको 18 सँग रिलेटेड गर्ने गरी 18 भनेको 20 को थोरै तल हुन्छ, 2 को सिधा माथि 20 को थोरै तलपट्टि चाहिँ हामीले के गर्ने, अर्को टिक लगाउने। त्यसै गरी 3 को हेऱ्यो भने 24 हुन्छ। 3 को 24, 24 भनेको 20 भन्दा अलिकति माथि, 30 भन्दा तल, 30 र 20 को लगभग लगभग बिचमा हुन्छ। 3 को चाहिँ 30 र 20 को बिचमा लगेर लगाउँ। अब 4 को हेर्ने हो भने 4 को छ 28 भनेको 24 को पनि थोरै माथि हुने भयो है। र अर्को 5 को हेर्ने हो भने 30, 30 भनेको एक्ज्याक्टली 30 हामीसँग छ, 5 को चाहिँ ठ्याक्क 30 को सिधा। अर्को छ 6 को 36, 6 को 36 भनेको 30 र 40 को लगभग लगभग बिचमा, बिचभन्दा अलिकति माथि हुन्छ, 6 को 36। 7 को 49 हुन्छ, 7 को 49 भनेको 50 भन्दा अलिकति तल र 7 को जस्ट माथि। र अर्को छ 64 जुन चाहिँ 8 को हुन्छ, 64 भनेको 60 र 70 को लगभग लगभग बिचमा र 8 को सिधा माथि गएर यसलाई टिक लगाउनु पर्यो। र यसै यी टिक टिक लाइनहरूलाई एक आपसमा जोडियो भने योबाट बन्ने जुन रेखा छ त्यसैलाई हामीले के भनिन्छ त भन्दा टोटल कस्ट लाइन भनियो, यसलाई टिसी लाइन भनियो, जुन चाहिँ यस्तो किसिमको हुने भयो। र यसरी नै अब हामी देखाउँ एभरेज कस्टलाई। अब एभरेज कस्टलाई देखाउँदाखेरि एभरेज कस्ट के छ भन्दा प्रोडक्सन 1 हुँदा यो 10 छ, 10 भनेको कहाँ हुने भयो त भन्दाखेरि प्रोडक्सन 1 हुँदाखेरि 10 छ, भनेपछि 10 1 को सिधा माथि। र 2 हुँदा 9 छ, 10 9 भनेको 8 र 10 को जस्ट बिचमा हुने भयो, 2 को सिधा माथि 9। 3 हुँदा 8 छ, 3 हुँदा 8 छ, 8 भनेको सिधा 8 को सिधा 3 को माथि। र 4 हुँदा 7 छ, 4 हुँदा 7, 7 भनेको 6 र 8 को बिचमा हुने भयो, 4 हुँदाखेरि 4 को ठ्याक्क माथि 6 र 7 को बिचमा। र 5 भनेको सरी 5 मा कति छ, फेरि 6 छ, 6 भनेको चाहिँ हाम्रो ठ्याक्क 6 को सिधा 5 मा हुने भयो र 6 हुँदा पनि यो 6 नै छ है। र 7 हुँदा फेरि बढेर 7 भएको छ, 7 हुँदाखेरि ठ्याक्क 7 को सिधा हुनु पर्यो भने 8 हुँदाखेरि फेरि बढेर 8 भएको छ। यसरी हामीले टिक लगाउने र टिक लगाएर यो टिक लगाएकोलाई के गरिदिने, यसरी जोड्ने र यो जोडेपछि आउनेलाई हामीले के भनियो त भन्दाखेरि यसलाई भनियो, यो लाइनलाई हामीले के भनियो, अहिले बनाएको एभरेज कस्ट लाइन हो। अब हामी जाउँ मार्जिनल कस्टमा। मार्जिनल कस्टको 1 भनेको ड्यास छ, 2 बाट सुरु हुने भयो, 2 को कति छ, 8 छ, 2 को 8 भनेको 2 को 8 भनेको यहाँ छ, 3 को कति छ, 6 छ, 3 को 6 छ, 3 को 6 भनेको 3 को सिधा आउने सिधा माथि यहाँ चाहिँ हुने भयो। अब 4 को 4 नै छ, 4 को 4 भनेको 4 को सिधा माथि 4 मा यतापट्टि 4 को सिधा यतापट्टि 4 को सिधा। 5 को 2 छ, 5 को 2 छ, 5 भनेको 2 को सिधा आउने भयो 5 को माथि। 6 को 6 नै छ, 6 को 6 भनेको ठ्याक्कै यी दुईटा एक आपसमा यहाँ पोइन्ट गर्ने भए 6 को माथि। र 7 को 13 छ, 7 को 13 भनेको 12 को अझै माथि हुने भयो, 12 को माथि 7 को ठ्याक्क माथि 12 को 7 को 7, 8 को कति हुने भयो? 15 हुने भयो। भनेको 14 र 16 को बिचमा 8 को 15, 14 र 16 को बिचमा 8 को ठ्याक्क। र हामीले यो लाइनहरूलाई यसरी जोड्ने, यसरी जोड्दै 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 जाने, यो यहाँबाट क्रस गर्यो र यसरी जाने भयो। यसलाई कुन लाइन भनियो भन्दा एमसी अथवा मार्जिनल कस्ट लाइन भनियो। यसरी हामीले रेखाचित्रमा दिएका डाटाहरूलाई प्रेजेन्ट गर्न सकिन्छ। भिडियो हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।